Hello everyone, today in this video we are going to continue our simplification of rational number chapter. So today we will do part 7. In part 7 we will study 5 questions, okay? So let's see the first question. So what is given in the first question? 1 divided by a plus b minus 1 divided by a minus b. So सबैभन्दा पहिला चाहिँ हामीले के हेर्नुपर्छ, कुनै पनि क्वेसनको डिनोमिनेटर हेर्नुपर्छ है। सो डिनोमिनेटर हेर्नु, डिनोमिनेटर के छ, अलग अलग छ। ए प्लस बी छ यहाँ, ए माइनस बी, प्लस माइनसको डिफ्रेन्स छ, मतलब डिनोमिनेटर के छ, अलग छ। हिजोसम्म हामीले के गर्यौँ, यस्तो क्वेसन गऱ्यौँ जसको डिनोमिनेटर सेम थियो। आज के छ, डिनोमिनेटर अलग छ है, डिफ्रेन्ट छ। सो के गर्ने भन्दा जति जति डिफ्रेन्ट छ सब लिइहाल्ने। ए प्लस बी छ र अरू के छ, ए माइनस बी भइहाल्यो। हाम्रो एलसिएम लिने क्या, डिनोमिनेटर जति जति हुन्छ नि ए प्लस बी र ए माइनस बी, यसको एलसिएम लिने। यहाँ कुनै नम्बर भएको जस्तो 2 र 4 भएको भए हामी यस्तो गरेर एलसिएम लेख्थ्यौँ, 2 1 जा 2, 2 2 जा 4 गरेर 2 यहाँ 1 जा, यो 1 को 1 झर्थ्यो है। सो यस्तो गरेर नम्बर भएको भए यसो लिन्थ्यौँ। अगर यहाँ भेराइबल छ भने के गर्ने, जति पनि भेराइबल छ अलग अलग डिफ्रेन्टवाला सब लिइदिने है। ए प्लस बी छ, ए माइनस बी छ, सो मैले सब लिइदिएँ है। सो अब फर्स्टमा हेरौँ 1, यहाँ माथिको हेरौँ, अब डिनोमिनेटर काम सक्यो, अब माथि माथि मात्रै हेर्ने है। 1 इन्टु लेख्ने, ओके, बिचमा माइनस, यहाँ एउटा नम्बरको लागि ठाउँ छोडिदिने, त्यसपछि के गर्ने, फेरि 1 इन्टु, फेरि एउटा नम्बरको लागि ठाउँ छोडिदिने। अब यसको 1 को ठ्याक्कै तल हेरौँ, ए प्लस बी, र यहाँ हेरौँ है, यहाँ ए प्लस बी छँदैछ, 1सँग ए प्लस बी छँदैछ र के छैन, ए माइनस बी छैन, ए प्लस बी छँदैछ, ए माइनस बी छैन, सो नभएको कुरा लेखिदिने भइहाल्यो। यो 1सँग ए माइनस बी छँदैछ, ए माइनस बी छँदैछ, ए प्लस बी छैन, सो के गर्ने, जे छैन त्यो लेखिदिने भयो, बुझ्नुभयो होला। त्यसपछि अगाडि हेरौँ, 1 इन्टु ए कति हुन्छ, ए हुन्छ। 1 इन्टु बी कति हुन्छ, बी हुन्छ। बिचमा के छ, साइन पनि हेर्नुपर्छ, प्लस माइनस के हुन्छ, माइनस हेर्नुपर्छ। यसको अगाडिको साइन, जुन जुन नम्बरको मल्टिप्लाई गर्छौँ, जस्तो यो नम्बरको मल्टिप्लाई गऱ्यो भने यसको अगाडिको र यसको अगाडिको साइन हेर्नु पर्यो, ओके। सो यसको अगाडि के छ, प्लस, यसको अगाडि के छ, प्लस। सो प्लस प्लस के भयो, प्लस। केही नलेखे, केही लेखेको छैन भने के हुन्छ, plus of course. So 1 into A कति हुन्छ, ए हुन्छ। प्लस माइनस के हुन्छ, माइनस हुन्छ। 1 इन्टु बी कति हुन्छ, बी हुन्छ, ओके। सो माइनस प्लस के हुन्छ, पहिला साइन हेर्नुपर्छ है, नम्बरभन्दा पहिला साइन। माइनस, यो 1 अगाडि के छ, माइनस, र यसको अगाडि के छ, प्लस। सो माइनस प्लस के भयो, माइनस भयो। 1 इन्टु ए, 1 इन्टु ए कति भयो, ए भयो। फेरि प्लस माइनस के भयो, माइनस भयो। 1 इन्टु बी कति भयो, बी भयो। तल के गर्ने, सेम टु सेम लेख्ने, ओके। सो अगाडि यहाँ हेर्नु, ए र A plus A minus A cancel हुन्छ, माइनस बी माइनस बी के भइहाल्छ, माइनस टू बी भइहाल्छ। कुनै पनि नम्बर सेम छ भने के गर्ने, अनि सेम छ र अपोजिट साइन छ भने, यहाँ कुनै पनि नम्बर सेम छ अनि अपोजिट साइन छ भने के हुन्छ, त्यो क्यान्सल हुन्छ दुइटै, ओके। क्यान्सल हुनु भने के हो, जिरो त हो, जिरो नलेखे पनि भइहाल्छ। अनि तल के छ, ए प्लस बी र अरू के छ, ए माइनस बी। सो योभन्दा अगाडि सल्भ हुँदैन, किनभने सिम्प्लिफाई हो, सबभन्दा लोएस्ट यति नै सल्भ गर्न सक्छौँ है। सो यति नै हुन्छ यसको एन्सर। सो अब बी नम्बर हेरौँ, अब चाहिँ बी नम्बर हेरौँ है। बी नम्बर हामीलाई के भनेको छ, 3x divide by x square minus 4 minus 1 divide by x plus 2। यहाँ मैले के भनेको सबभन्दा पहिला के गर्ने, डिनोमिनेटर हेर्ने। सो एक्स स्क्वायर माइनस 4 छ र के छ, एक्स प्लस 2 छ, के छ, डिफ्रेन्ट छ, छ कि छैन, डिफ्रेन्ट छ। सो एलसिएम दुइटा लिनुपर्छ। तर त्योभन्दा पहिला यहाँ फर्स्ट क्वेसन हेरौँ, ए प्लस बी छ र ए माइनस बी, यसलाई अझै सल्भ गर्न सकिन्छ, सकिँदैन। यसलाई अझै सल्भ गर्न सकिन्छ, सकिँदैन। तर यसलाई त सल्भ गर्न सकिन्छ नि त। एक्स स्क्वायर माइनस 4 छ, मतलब के हो, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ कि छैन। सो यसलाई अगाडि सल्भ गरौँ है। के छ हाम्रो, 3x divide by x plus 2, A plus B A minus B, x square minus 4 छ, मतलब के हो, यो एक्स स्क्वायर माइनस 2 को स्क्वायर हो कि होइन। A square minus B square formula के हुन्छ, ए प्लस बी र ए माइनस बी हुन्छ। सो एक्स प्लस 2, अर्को के हुन्छ, एक्स माइनस 2 हुन्छ। सो के हुन्छ, मैले एक्स प्लस 2 र एक्स माइनस 2 सबभन्दा सर्ट फर्ममा लेख्ने, सल्भ गर्ने, त्यसपछि अगाडि एलसिएम लिने है। अर्को के छ यहाँ, 1 डिभाइड बाई एक्स प्लस 2। अब लिउँ एलसिएम, अब एलसिएम लिउँ है। यो x plus 2, x minus 2 र एक्स प्लस 2 यतिमा एलसिएम लिने, अलग अलग भएको मात्रै लेखौँ है। एक्स प्लस 2 लेख्ने, यहाँबाट सुरु गरौँ, एक्स प्लस 2, अरू के छ, एक्स माइनस 2, यहाँ के छ, एक्स प्लस 2, जुन कि अलरेडी आइसकेको छ। सो रिपिट चाहिँ नगर्ने, अलग भएको मात्रै लेख्ने। यहाँ 3 भएको भए चाहिँ फेरि लेख्न मिल्थ्यो, तर यो नम्बर अलरेडी यहाँ आइसकेको छ। यहाँ अलरेडी यहाँ फर्स्टको जति लेख्यौँ x plus 2 x minus 2, यहाँ अलरेडी एक्स प्लस 2 आइसकेको छ नि त, त्यही भएर रिपिट नगरेको है। अब के गर्ने, 3x लेख्ने, के गर्ने, मल्टिप्लाई दिने। अब ब्राकेट दिउँ, x plus 2 x plus 2 छँदैछ, x plus 2 x minus 2, x plus 2 x minus 2 छँदैछ। 3 एक्ससँग के छ, यो दुइटै छ, हामीलाई के छ यहाँ दुइटै छँदैछ अलरेडी। सो कुनै लिनु पर्दैन, 1 त लेख्नु पर्यो, केही नलेखेपछि 1 लेख्नुपर्छ है। त्यसपछि के लेख्ने, माइनस, अनि 1 लेख्ने, फेरि इन्टु लेख्ने, फेरि ब्राकेट दिने। एक्स प्लस 2 छँदैछ, एक्स प्लस 2 छ, के छैन, एक्स माइनस 2 छैन, नभएको कुरा लेखिदिउँ, भइहाल्यो। त्यसपछि हेरौँ अगाडि, 3x plus plus के हुन्छ, प्लस हुन्छ। सो प्लस नलेखे पनि भयो। 3x into 1 कति हुन्छ, 3x हुन्छ। माइनस प्लस के भयो, माइनस भयो। 1 इन्टु एक्स कति हुन्छ, एक्स हुन्छ। माइनस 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 के भयो, प्लस भयो। 1 इन्टु 2 कति हुन्छ, 2 हुन्छ, divide by x plus 2 x minus 2। So हेरौँ के के सल्भ भइरहेको छ। 3x minus x solve गर्न सकिन्छ। सो 3x minus x कति हुन्छ? 2x हुन्छ। सो मैले 2x लेखेँ, बच्यो कति? 2x plus 2, यो प्लस 2 बचेको छ। सो मैले झारिदिएँ तल, प्लस 2 एक्स प्लस 2 अनि अर्को के छ? X minus 2। So यो दुइटाबाट के कमन आइरहेछ? 2 कमन आइरहेछ, बच्यो कति? X plus 1। अरू के आइरहेछ? एक्स प्लस 2 अनि एक्स माइनस 2। यहाँ त कुनै पनि कट्दैन त, यहाँ कुनै पनि कटिरहेको छैन भने यसको एन्सर के भइहाल्छ? यही भइहाल्छ। यसलाई अझ एउटा फर्ममा लेख्न सक्नुहुन्छ। 2 डिभाइड बाई के छ? 2 एक्स प्लस 1 छ नि, यति लेखे पनि भयो है, मार्क्स कट्दैन। तर यो के छ? X plus 2 x minus 2 भने के हो? X plus 2 x minus 2 भने के हो? एक्स स्क्वायर माइनस 4, त्यो पनि लेख्न सकिन्छ, नलेखे पनि हुन्छ। यतिसम्म राखे पनि केही हुँदैन, मार्क्स कट्दैन है, यतिसम्म राखे पनि हुन्छ मजाले, यसमा लेख्नु होला। सो अब सी नम्बर हेरौँ। सो अगाडि पढाएको कुरा बुझ्नुभयो भने भिडियो पज गरेर यो ट्राई गर्नु होला है, त्यसपछि मैले गरेको एन्सरबाट म्याचिङ गर्नु होला। सो पहिला एलसिएम लिउँ है, के छ एलसिएम, के के आउँछ अब? A minus 2 a plus 1, a minus 2 लिए, ए माइनस 2 अलरेडी आइसकेको छ, सो रिपिट गर्न मिल्दैन। अनि त्यसपछि के छ? A plus 2 a plus 1 जुन अलग छ। सो यहाँ के लेख्ने? 5 इन्टु ब्राकेट दिने, ए माइनस 2 अलरेडी छ 5सँग, सो के छैन? ए प्लस 1 छैन, माइनस 4 ए, यो दुइटै छ योसँग, सो के लेख्ने? 1 लेख्ने। अब के हुन्छ? प्लस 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 भयो, सो प्लस नलेखे पनि हुन्छ। 5 इन्टु ए कति हुन्छ? 5 ए प्लस प्लस के भयो? फेरि प्लस भयो। 5 इन्टु 1 कति हुन्छ? 5 माइनस प्लस के हुन्छ? माइनस हुन्छ। 4 ए इन्टु 1 कति हुन्छ? 4 a by a minus 2 a plus 1। 5 a, 5 a र यो 4 ए क्या सल्भ गर्न सकिन्छ कि सकिँदैन? 5 ए माइनस 4 ए कति हुन्छ? ए हुन्छ, प्लस 5 हुन्छ, डिभाइड बाई ए माइनस 2 अनि ए प्लस 1। अब यसलाई सल्भ गर्न सकिँदैन, सो यसको एन्सर यही हुन्छ। सो डी नम्बर हेरौँ है। सो के गर्ने भन्दा अब डिनोमिनेटर पहिला हेरौँ। डिनोमिनेटरबाट के सल्भ, पहिला डिनोमिनेटर सल्भ फर्ममा हुनु पऱ्यो है। डिनोमिनेटर सल्भ फर्ममा छैन भने कसरी एलसिएम लिने त? ल सल्भ गर्ने मजाले, त्यसपछि लिने एलसिएम। यो सल्भ भइरहेछ अझै, यो सल्भ हुन्छ, सो सल्भ गरौँ पहिला, त्यसपछि लिने एलसिएम है। सो के हुन्छ? 1 इन्टु 1 के हुन्छ? यो त डाइरेक्ट फर्ममा गएर x square minus 2 x y plus y square के हो? यो एक्स माइनस वाईको होल स्क्वायरको फर्म हो यो। ध्यान दिएर हेर्नु होला त। यता ए माइनस बीको होल स्क्वायर फर्ममा के हुन्छ? A square minus 2 ab plus b square. So यो के छ? यहाँ एक्स छ, यहाँ वाइ छ, सो के गर्ने? एक्स माइनस वाईको होल स्क्वायर बनाइदिन सक्यो, minus x minus 2 y divide by यो के को फर्ममा गइरहेछ? X plus y x minus y। हेर्नु एक्स माइनस वाईको के छ यहाँ माथि फर्स्टमा होल स्क्वायर छ, फर्स्टमा छ कि छैन यो फर्स्ट नम्बरको लागि? सेकेन्डको लागि के छ? सेकेन्डको लागि के छ? एक्स प्लस वाइ छ, एक्स माइनस वाइ छ, छ कि छैन? सो एक्स माइनस वाईको पावर 2 छ यहाँ, यसको पावर के छ? 1 छ, एउटा मतलब केही छैन भने के छ? एउटा त छ नि, यो रफली लेखेको है। अनि एक्स माइनस वानको के छ यहाँ? यहाँ पनि छ, केही छैन भने के छ? एउटा एउटा छ। सो एक्स माइनस वाईलाई लिइरहेको छौँ भने त्यसको हाइएस्ट पावर कति छ? माथि तल दुइटै हेरौँ। एक्स माइनस वाईको पावर 2 छ, यहाँ के छ? एक्स माइनस वाईको पावर 1 छ, एक्स माइनस वाईको पावर 1 छ। सो यो दुइटा मध्ये हाइएस्ट पावर कसको छ? 2को। माथिको छ, एक्स माइनस वाईको पावर 2 छ, सो हाइएस्ट पावरवाला लिने। अरू के छ? एक्स माइनस वाई, यसको कुनै पावर एउटा मात्रै छँदैछ नम्बर, सो कम्पेयर गर्नै मिलेन। यहाँ अर्को बाइचान्स यहाँ थर्ड नम्बर भएको भए एक्स प्लस वाईको यहाँ स्क्वायर भएको भए चाहिँ के गर्थ्यौँ? यो दुइटा मध्ये कुन ठुलो हो? जुन ठुलो हो त्यो लिने, यहाँ स्क्वायर हुन्थ्यो त्यसो भए है। जुन हाइएस्ट पावर छ कम्पेयर गर्ने, हाइएस्ट पावर कसको छ त्यो लिने। ओके, सो यता हेरौँ अब। फर्स्ट यो यस्तो हुन्छ क्या, जस्तो फर्स्टमा के छ? ए माइनस 2 मात्रै छ, यसको पावर 1 छ, ए माइनस 2 मात्र छ, यसको पावर 1 छ। अरू के छ? ए माइनस 2 छ, यसको पावर 1 छ, र ए प्लस 1 छ, यसको पावर कति छ? पावर मतलब एउटा एउटा छ, त्यो रफली लेखेको मैले है। सो यसको यो पावर के छ? यसको ए माइनस 2 लिइरहेको छु, यसको पावर 1 पनि 1 छ, यसको पावर पनि 1 छ, सो दुइटा मध्ये एउटा लिँदा भइहाल्यो। सो मैले एउटा लिएँ र यो त बच्यो कति? ए माइनस ए प्लस 1को ए प्लस 1 बच्यो, सो ए प्लस 1 लिइदिएँ भइहाल्यो। यसको त पावर अर्को नम्बरै छैन कि कम्पेयर गर्ने, बट यसमा त छ नि त, एक्स प्लस वाईको होल स्क्वायर छ र अरू के छ? एक्स प्लस वाई छ र एक्स माइनस वाई छ। सो यो दुइटाबाट कम्पेयर गर्न त मिल्यो नि त, किनभने सेम छ। सो यहाँ पावर 2 छ र यहाँ पावर 1 छ भने के गर्ने? हाइएस्टवाला लिने। हाइएस्टवाला कुन छ? पावर 2 वाला। सो मैले पावर 2 वाला लिएँ। अनि त्यसपछि के छ? एक्स प्लस वाई छ, सक्यो। यसको कम्पेयर गर्नै मिल्दैन किनभने अर्को टर्मै छैन, एक्स प्लस वाईको लागि अर्को हुनु पऱ्यो नि त नम्बर। सो अब यतादेखि गरौँ, x plus y into x minus वाईको whole square छँदैछ, छ कि छैन? एक्स प्लस वाईसँग के छ? एक्स माइनसको होल स्क्वायर, एक्स माइनस वाईको होल स्क्वायर छ, यो छँदैछ, के छैन? एक्स प्लस वाई छैन, यति भयो। सो माइनस गरौँ अब, एक्स माइनस 2 why into यहाँ के छ? एक्स प्लस वाई छ, एक्स माइनस वाई छ, तर यहाँ के छ? पावर 2 छ, मतलब एउटा मात्रै छ योसँग, अझ एउटा त अझ एउटा हुनु पऱ्यो। सो अझ एउटा जे छैन त्यो कमी पुरा गरिदिन सक्यो। अब सल्भ गरौँ, x plus y, x plus y भने के हो? एक्स प्लस वाईको होल स्क्वायर, सो फर्मुला लगाइदिउँ, x square plus 2 x y plus y square। किन लगाएँ भन्दा किनभने यति स्क्वायरको फर्ममा मात्रै लेखेर त सल्भ हुँदैन, के गर्नुपर्छ यसलाई? ल छोडिदिनु, त्यो पनि छोडिदिनु, तपाईँलाई गाह्रो हुन्छ भने ल छोड्नु। एक्स प्लस वाईको होल स्क्वायर माइनस, किनभने क्यान्सल गरेर सल्भ गर्न सजिलो हुन्छ क्या, लास्टमा कमन लिने त्यसपछि फेरि काटकुट गर्ने है। यहाँ के छ एक्स माइनस टू वाई छ, यसको के भयो whole square divide by x minus वाईको whole square, अर्को के छ एक्स प्लस वाई छ। सो तपाईँले फर्मुला पनि युज गर्न सक्नुहुन्छ, फर्मुला युज गर्न मन छैन भने यो दुइटालाई हेर्नु, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ कि छैन। So A plus B A minus B लगाइदिउँ, x plus y के छ अर्को ए सरी पछाडि गरौँ है, यहाँ ठाउँ छैन। सो हामीसँग यही थियो है, तपाईँ फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ है। सो ल म त्यो पनि गरिदिन्छु, त्यो पनि गर्छु, तर पहिला चाहिँ फर्मुला हाम्रो जे छ जुन स्टेपमा गइरहेको छु त्यो स्टेप गरौँ पहिला। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगाइरहेको थियौँ, सो त्यही लगाऊँ पहिला, त्यसपछि म अर्कोवाला पनि देखाउँछु। So A square minus B स्क्वायरको फर्ममा छ कि छैन, सो फर्मुला लगाऊँ, के हुन्छ A plus B, A plus A plus B. So A के छ हाम्रो एक्स प्लस वाई, अनि बिचमा प्लस छ, बी के छ एक्स माइनस टू वाई। त्यसपछि के गर्ने ए प्लस बी र ए माइनस बी चाहियो हाम्रो, ए माइनस बी। सो के हुन्छ x plus y, x plus y, त्यसपछि के छ माइनस छ बिचमा, सो माइनस लिने, माइनस दिएपछि ब्राकेट दिनुपर्छ है, नत्र मिस्टेक भइहाल्छ, साइनमा मिस्टेक भइहाल्छ। त्यसपछि के गर्ने ए मैले त्यसपछि माइनस लिनु पऱ्यो, x minus two y divide by x minus वाईको whole square x plus y. त्यसपछि के गर्ने एक्स एक्स प्लस एक्स के, यो एक्स एक्स त सम हुन्छ, सो के हुन्छ टु एक्स हुन्छ, plus y minus two y के हुन्छ माइनस why हुन्छ। अर्कोमा यो ब्राकेटवाला सल्भ गरौँ पहिला, x plus y plus minus minus x minus minus plus two y, मल्टिप्लाईको फर्ममा के हुन्छ माइनस माइनस प्लस आइरहेछ भने के लेख्ने प्लसै लेख्ने त्यो, अनि एडिसन र सब्ट्र्याक्सन गरिरहेको छ भने के गर्ने माइनस माइनस त्यो नम्बरलाई सम गरिदिने र ठुलोको साइन लेख्ने है। सो अगाडि जाउँ, अब एक्स माइनस वाईको के छ whole square x plus y, त्यसपछि के गर्ने यो त सल्भ गर्न सकिँदैन, so two x minus y same to same लेखिदिनु। त्यसपछि के छ यहाँ यो दुइटा भयो क्यान्सल, बच्यो कति थ्री वाई बच्यो बाई एक्स माइनस वाईको होल स्क्वायर र एक्स प्लस वाई। अब यो सल्भै हुँदैन, यो सल्भ हुँदैन, सो हाम्रो एन्सर यही हुन्छ। मैले बुकबाट एन्सर चेक गरेको यो थ्री एक्स्ट्रा आइरहेछ, यहाँ वाई मात्र छ एन्सरमा, बाँकी सब मिलेको छ। यो थ्रीको मिस्टेक भएको छ क्या, यहाँ मिस्टेक भएको छ। एक्स माइनस टू वाई र एक्स माइनस वाई छ, मैले मिस्टेकली के लेखेँ यहाँ एक्स माइनस टू वाई लेखिदिएँ, होल स्क्वायर बनाइदिएँ मैले, तर यता त के छ यहाँ टू नै छैन, सो क्यान्सल रङ भयो है, सो सरी, म्याथ हो मिस्टेक भइहाल्छ। के छ x plus y into x plus y के भइहाल्यो यो एक्स प्लस वाईको होल स्क्वायर। त्यसपछि के छ हाम्रो x plus y into x plus y के भयो एक्स प्लस वाईको होल स्क्वायर भयो, माइनस छ। त्यसपछि के छ x minus two y into x minus y minus x minus two y into x minus y, यो दुइटाको बिचमा मल्टिप्लाईको साइन दिनै पर्छ, जरुरी छैन, यसो डट दिए पनि त्यो मल्टिप्लाई नै हो के। मल्टिप्लाईको साइन भनेको यो डटले पनि हुन्छ क्या, जस्तो BODMAS छ नि, यो भनेको पनि मल्टिप्लाई नै हो, र यो भनेको अफ भनेको पनि के हो मल्टिप्लाई नै हो। यो वाला के हो यो डट, यसले डटले डिनोट गरिन्छ, यसलाई केले डिनोट गरिन्छ मल्टिप्लाईको साइनले, बट दुइटैको मिनिङ एउटै हो, सो तपाईँले डट दिए पनि चल्छ। ओके, सो के छ यता एक्स माइनस वाईको whole square by x plus y, x minus वाईको whole square अनि एक्स प्लस वाई। सो अब फर्मुला त युज गर्न सकिँदैन किनभने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गइरहेको छैन, अघि त मिस्टेक भयो, सो मैले फर्मुलाको फर्ममा लगाइदिएको थिएँ। अब के गर्ने होला ए माइनस ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाइदिउँ, किनभने क्यान्सल गर्नुपर्छ नि त, किनभने माथि तल क्यान्सल केही भइरहेको छैन। फर्मुला लगाऊँ, ए जतिसम्म सल्भ गर्न सकिन्छ त्यतिसम्म सल्भ गर्ने है। A square plus two AB plus B square भयो। त्यसपछि के छ माइनसको माइनस दिने, त्यसपछि यसलाई सल्भ गरेर फेरि मल्टिप्लाई गर्ने के। सो पहिला यो सल्भ गरौँ, एक्स इन्टु वाई कति, एक्स इन्टु एक्स कति हुन्छ, ल छोड्नु म एउटा एउटा स्टेप गरिदिन्छु। सुरुको के गर्ने एक्स लिने र पछिको टर्म लिने सबै, बुझ्नुभयो। सुरु के लिएँ मैले एक्स लिएँ, पछिको सब लिएँ। ओके, बच्यो कति माइनस टू वाई बचेको छ, माइनस टू वाई बचेको छ कि छैन, मैले एक्स मात्र लिएँ, बचेको त छ नि त माइनस टू वाई। सो अब के भयो एक्स माइनस, अब के लिने मैले बचेको टर्म लिएँ, अनि त्यसपछि के गर्ने फेरि यो लिने एक्स माइनस वाई दुईचोटि लिने। ओके, सो बाई गरेर एक्स माइनस वाईको whole square x plus y. अब सल्भ गरौँ, x square plus two x y plus y square minus bracket दिन नछोड्ने है, एक्स इन्टु एक्स कति हुन्छ एक्स स्क्वायर, यो प्लस माइनस के भयो माइनस भयो, x into y x y, minus plus के भयो माइनस भयो, टू वाई इन्टु एक्स कति भयो टू एक्स वाई भयो, माइनस माइनस के भयो प्लस भयो, टू वाई इन्टु वाई कति भयो टू वाई स्क्वायर भयो, बाई तलको सेम। त्यसपछि के गर्ने यो तलको सेम सार्ने है। So x square plus two x y plus y square छ, माइनस प्लस के भयो माइनस भयो, x square minus minus plus x y minus minus plus two x y. Solve गर्ने यो पनि सल्भ गर्न सकिन्छ, यो दुइटा पनि सल्भ गर्न सकिन्छ, तर म डाइरेक्ट गरिरहेको छु है। माइनस प्लस के भयो minus two y square by तलको सेम टु सेम सार्ने यो। ओके, सो अब के के गर्न सकिन्छ, के क्यान्सल गर्न सकिन्छ भने गरौँ। एक्स स्क्वायर यो दुइटा क्यान्सल भयो, वाइ स्क्वायर छ तर क्यान्सल भइरहेको छैन, यो प्लस टू एक्स वाइ छ यहाँ, x y x y. So add गरौँ यहाँ, x x y x y x y छ कि छैन? सो 2 3 4 5 5 भयो, फाइभ एक्स वाइ भयो। सो के लेख्ने? Five x y. X वाइको काम त सक्यो, बच्यो कति? वाइको काम बचेको छ, के छ? Y square minus two y square कति हुन्छ? माइनस वाइ स्क्वायर हुन्छ। माइनस वाइ स्क्वायर के छ? Y square minus two x ए टू वाइ स्क्वायर छ कि छैन? सो वाइ स्क्वायर वाइ स्क्वायरको वाइ स्क्वायर लेखिदिने। अब यहाँ के छ? केही छैन भने वान छ, वान माइनस टू, यसो गरेर केही छैन भने के छ? प्लस छ। सो प्लस माइनस के हुन्छ? माइनस हुन्छ। सो दुइटालाई के गर्ने? माइनस गरिदिउँ। वान माइनस टू या टू माइनस वान गर्नु, टू माइनस वान गर्नु कति हुन्छ? वान हुन्छ। ठुलोको साइन के छ? माइनस छ, सो माइनस भयो। बाई तल के छ हाम्रो? एक्स माइनस वाइको whole square x plus y. अब यो दुइटाबाट कमन आइरहेको छ, कमन लिउँ, वाइ भयो कमन, फाइभ एक्स माइनस के छ? Y by x minus y छ को होल स्क्वायर अनि एक्स प्लस why. So हाम्रो एन्सर चाहिँ यही हो, एन्सर चाहिँ यही हो, अघिको मिस्टेक भएको थियो है, एन्सर यही हो। You can see the book, answer यो y five x minus y, x minus वाइको होल स्क्वायर अनि x plus y. Let's see the next question. So D number हाम्रो के भन्छ? Two m minus three n. So यसलाई सल्भ गर्न सकिँदैन, यसलाई हेरौँ, फोर एमको स्क्वायर माइनस नाइनको स्क्वायर, यसलाई सल्भ गर्न सकिन्छ। A square minus b square फर्ममा गइरहेको छ यो। टु एमको होल स्क्वायर प्लस थ्री एनको होल स्क्वायर। सो सल्भ गरौँ पहिला। Two m minus three n minus छ यहाँ फोर एम प्लस सिक्स n छ, डिभाइड बाई टु एमको होल स्क्वायर माइनस थ्री एनको होल स्क्वायर। सो अब फर्मुला लगाऊँ, a divide by two m minus three n छ, सेम टु सेम लेखेँ, माथि यसको सेम लेख्नु, यो सेम भयो। तलको फर्मुला लगाऊँ, two m plus three n, two m minus three n, one divide by two m minus three n minus four m plus six n divide by A sorry LCM लिइहालौँ न एकैपल्ट, यो स्टेप बेकार भएछ। एलसिएम लिउँ है, टु एम माइनस थ्री n सुरुको लिने पहिला, two m minus three n. LCM कसरी लिने? मैले प्रिभियस पार्टमा एलसिएम लिन पनि सिकाएको छु है। सो कुनै पनि एक्सप्रेसन यो फर्स्ट, जस्तो यसलाई फर्स्ट एक्सप्रेसन मानिदिउँ, यसलाई सेकेन्ड एक्सप्रेसन मानिदिउँ। सो फर्स्ट एक्सप्रेसनमा के छ? टु एम माइनस थ्री n छ। सेकेन्ड एक्सप्रेसनमा के छ? टु एम प्लस थ्री n छ। अरू के छ? Two m minus three n. So two m minus three m, यो नम्बर हेर्नु, यसको केही छैन भने के छ? यो मतलब पावर वान छ, केही छैन भने के छ? वान त छ नि। यो केही छैन भने के छ? वान छ। यो केही छैन भने के छ? वान छ। सो यो दुइटाबाट हेरौँ, कमन कुन कुन छ? Two m minus one, two m minus one common छ। सो पावर दुइटाको वान छ। सो के गर्ने? एउटा लिने two m minus three n भयो। पावर केही छैन भने के छ? वान त छ नि। यहाँ पनि केही छैन भने के? वानै हो नि, मैले लेखिनँ तर वान, तर वानै हो नि। अब के छ? बच्चो कति? यो त आइसकेको छ, सो काम भइसक्यो। बच्चो कति? Two m plus three n. Okay, so यो दुइटा भयो हाम्रो एलसिएम। सो अब के गर्ने भन्दा वान लेखौँ, ब्राकेट दिएँ मैले। यो केही छैन भने के छ? मल्टिप्लाई नै छ, डट डट दिएँ भने के हो? मल्टिप्लाई हो त्यो। Two m minus three n, two m minus three n, ए सरी एलसिएम लिइरहेको थियौँ हामी, two m plus three n. LCM के भयो हाम्रो? Two m minus three n, two m plus three n. So यो अलरेडी छ, वानसँग के छ? यो अलरेडी छ, यो छैन। सो यो लिउँ, two m plus three n minus minus पछि के गर्ने? ब्राकेट दिने है, four m plus six n, फेरि मल्टिप्लाईको साइन दिनु। यो टु एम प्लस थ्री n छ, टु एम माइनस थ्री n पनि छ, योसँग दुइटै छ, सो कुनै लिनै पर्दैन, के लिने? वान लिने। केही नलिएपछि वान त लिनुपर्छ है। सो मल्टिप्लाई गर्नु, वान इन्टु टु एम कति हुन्छ? टु एम हुन्छ। फेरि वान प्लस प्लस के भइहाल्छ? प्लस भइहाल्छ। One into three n, three n, minus plus के हुन्छ? माइनस हुन्छ, माइनस हुन्छ। ल यो छोड्नु पहिला, यो भित्र मल्टिप्लाई गरिदिनु पहिला, four m plus six n, one into four m, four m, प्लसको plus लेखेँ, वान इन्टु, किनभने ब्राकेट दिएको छु म है, यो साइनदेखि अहिलेदेखि अहिले मतलब राखेको छुइनँ मैले, यो दुइटालाई मात्रै सल्भ गरिरहेको छु। सो के हुन्छ भन्दा प्लस माइनस, ए यसलाई छोड्नु, यसलाई प्लस, यसको अगाडि प्लस छ, यसको अगाडि प्लस प्लस भयो। So six n, six n into one कति भयो? सिक्स एन भयो, by two m minus three n अनि टु एम प्लस थ्री n भयो। त्यसपछि के गर्ने? Two m plus three n, two m plus three n minus minus plus, अब यो साइनको काम छ है, माइनस प्लस माइनस भयो फोर एम, फेरि माइनस प्लस के भयो? माइनस भयो six n by two m minus three n, two m plus three n. अब माथिको सल्भ गरौँ, टु एम र यो एमएमवाला सल्भ गरौँ पहिला। टु एम माइनस फोर m भनेको कति हो? टु एम माइनस फोर m भनेको कति हो? माइनस टु एम हो। र थ्री एनलाई सल्भ गरौँ, यसलाई माइनस कति भयो? माइनस थ्री एन भयो, बाई दुइटा अगाडि माइनस छ है, बाई तलको सेम टु सेम लेखिदिनु, माथिको सल्भ गर्नु, माइनस के कमन छ दुइटैमा? माइनस कमन छ दुइटैमा, हेर्नु त। त्यसपछि के गर्ने? Two m plus three n लिनु, बाई तल के छ हाम्रो? Two m minus three n, अरू के छ हाम्रो? Two m plus three n. So अब क्यान्सल भइरह, ए सरी, यो दुइटा क्यान्सल भइरहेछ, यो क्यान्सल भएको होइन है। माथि के बच्यो? माइनस वान, माइनस बच्यो, केही बचेको छैन भने के बचेको छ? वान बचेको छ है। सो यो दुइटा भयो क्यान्सल, बचेको के छ हाम्रोसँग? Two m minus three n। Answer यति लेखे पनि भयो। इफ तपाईँलाई यो माइनस माइनस क्यान्सल गर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ है। यताबाट माइनस कमन लिनु, यो दुइटा माइनस क्यान्सल गरेर सल्भ गर्न सक्नुहुन्छ। यतिसम्म गरे पनि रङ हुँदैन है, एकदम राइट हो यो पनि। इफ गर्न चाहनुहुन्छ भने योभन्दा अझै एउटा स्टेप छ। यो माइनस वानको माइनस वान लेखेँ बाई, यहाँ दुइटाबाट के गरेँ मैले? माइनस कमन लिएँ यो माइनस क्यान्सल गर्नको लागि। सो के भइहाल्छ? माइनस टु एम भइहाल्छ। माइनस लियो भने के भइहाल्छ? अब साइन अपोजिट भइहाल्छ नि त, यो के भइहाल्छ? प्लस भइहाल्छ, थ्री एन भइहाल्छ। सो यो दुइटा के भयो? क्यान्सल भयो। एन्सर कति? One divide by two m, A three m, three n प्लसवाला सुरुमा लिएँ है, त्यसपछि minus two n, two m sorry, यो अगाडि लिएँ, यो पछाडि लिएँ, किनभने यो प्लस छ त्यही भएर। सो यो लेख्न एन्सर, सो यो लेख्न पनि सक्नुहुन्छ, यो लेख्न पनि सक्नुहुन्छ, तपाईँको मन हो है। सो आजको लागि चाहिँ यति नै हो। पार्ट 8मा चाहिँ हामी छवटा क्वेसन पढ्छौँ है।